ओम श्री गणेशाय नमः। परम समादरणीय श्रद्धालु भक्तजनहरू, जुन भाद्रपद महिनाको 22 गते पर्न गइरहेको जुन गणेश चतुर्थी, जहाँ गणेशजीको उत्पत्ति भएको अथवा गणेश भगवानको जन्मोत्सव मनाउने दिनमा तपाईले यदि यी गणेश भगवानलाई चारवटा वस्तु चढाउनु भयो भने तपाईको जीवनहरूमा खुसियाली, हर्ष, उमङ्ग, धन धान्यले परिपूर्णता प्राप्त हुनेछ भने तपाईले यो दिन यदि एउटा मात्र गल्ती गर्नुभयो भने पनि तपाईले जन्म जन्मान्तरदेखि गरिएका सम्पूर्ण जुन धर्म जो जति थिए, धार्मिक कृत्यहरू, धार्मिक कार्यहरू थिए, ती सम्पूर्ण नाश भएर जानेछ। यसै विषयमा प्रस्तुति यो रहेको छ, त्यसैले अन्तिम समय हेरेर साथ दिनुहोला र साथसाथै यो अध्यात्म ज्योतिष च्यानललाई पनि सब्सक्राइब गर्न अवश्य नभुल्नुहोला र भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। र साथसाथै तपाई सम्पूर्णलाई गणेश चतुर्थीको धेरै धेरै शुभकामना। गणेश भगवानको कृपा हजुरहरूको जीवनमा परे पश्चातै धन धान्यले परिपूर्णता, धनकी देवी लक्ष्मीको कृपा, वाणीकी देवी सरस्वतीको कृपा तपाईमाथि सदैव प्राप्त भइरहोस्। यही नै गणेश चतुर्थीको तपाईमा शुभकामना दिँदै भगवान गणेशजीलाई अति नै भनेको रक्त वस्त्र, रक्त पुष्प सबैभन्दा प्रिय छ, तपाईलाई थाहा भएकै कुरा हो। र तपाईले यो दिन सबैभन्दा पहिले भगवान गणेशजीलाई रातो पुष्प अथवा रातो फुलहरू चढाउन नभुल्नुहोला। भगवानलाई 21 मुन्टा दुबो पनि अवश्यमेव चढाउन नभुल्नुहोला। र साथसाथै भगवान गणेशलाई तेस्रो कुरा भनेको जुन रहेको छ सिन्दुर पनि भगवान गणेशको लागि अति नै प्रिय रहेको छ, जसले गर्दा समृद्धि, सुख, सम्पूर्ण कार्यहरूमा विशेषतया पूर्णता प्राप्ति गर्दछ भन्ने कुराहरू पनि बताइएको छ। त्यसै कारणले गर्दा गणेश भगवानलाई पहिलो नम्बरमा त दुबो चढाउन नभुल्नुहोला, दोस्रो नम्बरमा सिन्दुर चढाउन नभुल्नुहोला र तेस्रो नम्बरमा भगवान गणेशजीलाई शमीपत्रहरू पनि चढाउन नभुल्नुहोला र भगवान गणेशलाई चौथोमा तपाईले रातो वस्त्र र रातो फुलहरू पनि गणेश भगवानलाई चढाउन नभुल्नुहोला। अब तपाईले यी चारवटा वस्तुहरू चढाउनु भयो भने सुख शान्ति समृद्धिहरू प्राप्त हुने गर्दछ। हरित दुबाले समृद्धिको वर्षा गराउने गर्दछ। रक्त अथवा रातो फुलले, रातो वस्त्रले तपाईमाथि आरोग्यता, ऐश्वर्यता प्राप्त गर्ने गर्दछ। मनोभाव र मनोविचारहरूमा शुद्धि र हुने गर्दछ भने शमीपत्रले तपाईको जन्म जन्मान्तरदेखि गरिएको पापहरू नाश भएर जान्छन् भन्ने कुराहरू पनि बताइएको छ। र यो दिन गर्नै नहुने कुराहरू के रहेको छ त? भगवान गणेशजीलाई दुबो चढ्दैन, हजुरलाई ज्ञात भएकै कुरा हो। भगवान गणेशजीलाई दुबो नचढाउनु होला। र साथसाथै यो दिन चन्द्रमा एकदम दूषित अवस्थामा हुने भएको कारणले गर्दा चन्द्र उदय अथवा चन्द्रमाको पनि यो दिन तपाईले दर्शन नगर्नुहोला। तपाईमाथि यदि यो तपाईले चन्द्रमाको दर्शन गर्नुभएको छ भने झुटा आरोपहरू लाग्ने, झुटा लाञ्छनाहरू लाग्ने, धन पैसाहरू नाश भएर जाने, घरमा भएको सह पनि नाश भएर जाने हुन्छ। त्यसैले गर्दा यी कुराहरूमा विशेष गरेर ख्याल राख्नुहोला। जय श्री राधे।